अन्तर्गत कास्की जिल्ला हुँदै भोलि पालिका स्तरसम्म चाहिँ पुग्ने चाहिँ यसको अपेक्षा छ। यसले सिङ्गो राष्ट्रमा भइरहेको सामुदायिक विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रगतिको अवस्थालाई चाहिँ केलाउने नै हो मलाई जहाँसम्म लाग्छ। त्यसकारण चाहिँ यो निकै महत्त्वपूर्ण छ। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि कुनै पनि सङ्घ संस्था चल्नको लागि सिङ्गो एउटा टिम भयो भने त्यो बलियो हुन्छ। हामी एक्लै दौड्दा कहीँ पनि पुग्ने स्थिति छैन। त्यसले गर्दाखेरि यो सिङ्गो सामुदायिक विद्यालयसँग जोडिने सबै प्रकारका गतिविधिहरूलाई जोडिने खालको एउटा चाहिँ यो सङ्गठन हो, यो छात्र सङ्गठन हो। त्यसकारण चाहिँ यो अत्यन्तै मलाई जहाँसम्म लाग्छ महत्त्वपूर्ण कार्यक्रम छ। त्यसकारण चाहिँ यसमा यहाँहरूले आज सुरुवातबाट भरे सम्पन्न हुने बेलासम्म यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका एकदमै क्रियाशीलपूर्वक चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने म आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले सक्रियपूर्वक चाहिँ सहभागी भएर हामीले बनाउने विद्यालय व्यवस्थापन समिति नीति कार्यक्रमसँग जोडिने भएको हुनाले सबै व्यवस्थापन समितिका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरूलाई चाहिँ अन्तसम्म रहनुलाई म विनम्रपूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु। सामुदायिक विद्यालयहरूको करिब करिब हामीले अनुगमन गर्छौँ, व्यवस्थापन समितिमा हामी बस्छौँ, विद्यालय व्यवस्थापन समितिको स्कुल स्कुलमा हामी गएर चाहिँ अनुगमन गर्छौँ। तर यहाँको रिपोर्टमा पनि छ सामुदायिक विद्यालयहरूको चाहिँ स्तर चाहिँ खस्केको अवस्था भन्ने प्रतिवेदनमा हरेक प्रतिवेदनलाई चाहिँ दिएको छ। मादीमा मैले अन्त त भन्न सक्दिनँ, मादीको स्थिति पनि त्यही छ। राज्यले गर्नुपर्ने दायित्व, गर्नुपर्ने लगानी करिब करिब हामीसँग भएको सिङ्गो बजेटको 25-30% लगानी हामी शिक्षा क्षेत्रमा गर्छौँ, तर त्यसले पाउने त्यहाँबाट उपलब्ध हुने हामीले प्रतिफल चाहिँ सन्तोषजनक छैन। मलाई जहाँसम्म लाग्छ मादी गाउँपालिकाको स्थिति जे छ अन्य देशैभरको पालिकाको स्थिति पनि त्यही होला भन्छु म। किन भन्दाखेरि सामुदायिक विद्यालयमा मान्छेको रुचि घट्नको रिजनहरू धेरै बढिसकेको अवस्था छ। एउटा मुख्य रुचि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्नुको मुख्य कारण त मान्छे सहरीकरण भइसकेको अवस्था छ र अहिले त्यो सहरीकरण सँगसँगै मान्छेको चाहिँ जन्मदर पनि धेरै घटेको छ। हिजो हाम्रो पालामा साइला माइला काइला थाइला भनेर चाहिँ 8-9 जना बच्चाहरू हुन्थे, अहिले त एकभन्दा दुई हुने अवस्थै छैन। त्यसले पनि यो के जन्मदरको कारणले पनि त्यत्तिकै विद्यार्थी सङ्ख्या घट्दो छ भने बसाइँ सरेको कारणले पनि विद्यालयमा गाउँठाउँमा रहेका सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्या एकदमै न्यून छ। त्यसले गर्दाखेरि यसको तर हामीसँग जे जति छ त्यसलाई नै चाहिँ राम्रो तरिकाले बनाउँदै लानुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसकारण चाहिँ यहाँ पनि जति पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू आउनुभएको छ, प्रतिनिधिज्यूहरू आउनुभएको छ, सबैले आफ्नो विद्यालयलाई कसरी चाहिँ आफ्नो ठाउँमा भएको विद्यालयलाई कसरी स्तरोन्नति गर्न सकिन्छ भन्ने चाहिँ यहाँहरूले लाग्नुहुनेछ भन्ने चाहिँ म यहाँहरूसँग चाहिँ आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा म गाउँपालिकामा हामी चाहिँ अहिले नीति तथा कार्यक्रम निर्माणको चरण र पोखरा महानगरपालिकासँग जोडेको के के वडाहरू पनि छन्, यो विकास निर्माणको तर्जुमा पनि भइरहेको अवस्था छ। करिब करिब अब महानगरले ल्याउँदैछ, पालिकाले ल्याउँदैछ, प्रदेशले ल्याउँदैछ। यो विकासको लागि जताततै दौडाउनु पर्ने यो चलन हामीसँग यथावत छ। यो प्रक्रियामा अझै सिस्टममा घुसिसकेको अवस्था छैन। त्यसकारण चाहिँ जसले करायो त्यसले पाउने चलन चाहिँ अझै पनि यो प्रथा हामीसँग छ। त्यसले गर्दा पनि कराउनु पर्ने, चिच्याउनु पर्ने अवस्था भएको हुनाले म महानगरपालिकाको मेयरज्यू सरलाई पनि थोरै समय दिएको छु, अर्थ मन्त्रीलाई चाहिँ समय दिएको भएको भएर म यहाँहरूसँग लास्टसम्म बस्न नपाउने म यहाँहरू सबैलाई जानकारी गराउँदै अन्तमा फेरि पनि यो कार्यक्रम एकदमै भव्य र सभ्य प्रकार सुसम्पन्न होस्। यहाँहरूको नेतृत्व अत्यन्तै चाहिँ राम्रो खालको सफल योग्य चाहिँ साथीहरूलाई यहाँहरूले चाहिँ चुन्नुहुनेछ भन्ने आशा र अभिलाषा राख्दै सबैको जय होस् भन्ने कामना गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय माथि। धन्यवाद।
महानगरपालिकाबाट 10 जना प्रतिनिधि छनौट गरेका छौँ। त्यो तपाईँको साथीहरू हुन्छ र प्रत्येक 4वटा पालिकाबाट 6-6 जना तपाईँहरू यही ग्रुपमा बसेर 6-6 जना प्रतिनिधि बनाइदिनुहोस्, 6-6 जना प्रतिनिधि बनाइदिनुहोस् र नगरले दिएको 10 जना, 6-6 भनेको 4 6 चौको 24 र 10 जनाको त्यो बैठकबाट हामी एउटा जिल्ला कार्य समिति गठन गर्छौँ। सबै पालिकाको पनि परोस्, नगर पनि परोस् भन्ने हाम्रो ध्येय छ। यही ध्येयलाई पोजिटिभ ढङ्गले सकारात्मक तवरले यहाँहरूले लिएर अगाडि बढिदिनु हुन विनम्र आग्रह गर्दै अब तपाईँहरू आफ्नो ग्रुप ग्रुपमा बसेर एउटा हामीलाई समस्या थियो, यद्यपि निर्वाचन अधिकृतले भनिसक्नु भएको छैन, हाम्रो मन्जु नेपालजीले भन्नुभयो यहाँको जुन हिजो दुईटा अध्यक्षको नमिलेको अवस्थालाई भोटिङ गर्नुपर्ने थियो, त्यो भोटिङ गर्न नपर्ने भएको हुनाले हामी सबैलाई खुसी लागेको छ। किन भन्दा एकजना साथीले छोड्नुभयो अरे, भर्खरै सुनेको समाचार अनुसार त्यो अब त्यो त्यसै गरी जाला। तर हाम्रो समय छोटो छ, छोटो भएको हुनाले हामी खाजा खानु समयभन्दा अगाडि तपाईँहरूसित के माग्छौँ भने चारवटा पालिकाले छुट्टा छुट्टै 6-6 जना प्रतिनिधि छनौट गरिदिनुहोस्। अनि त्यसपछि 6 चौको 24 जना र नगरबाट गएको 10 जना समेत गरेर 34 जनाको सभा बस्छ। यिनै कुराहरू मैले जानकारी गराउँदै यो पहिलो सत्रको सभापतित्व मलाई दिनुभएको थियो। यो पहिलो सत्र यहीँ समाप्त भयो। अब हामी चारवटा ग्रुपमा बसेर हाम्रा 6-6 जना पठाउनको लागि तपाईँहरू कसरत गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। हस्, नमस्कार।
अबिर लगाएर सहयोग गरिदिनु हुन म यो सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ नेपालका उपाध्यक्ष श्री दामोदर बास्तोलाजीलाई म अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय महिला उपाध्यक्ष पवित्रा गिरीलाई फुल दिएर स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव मन्जु नेपाल भण्डारीजीलाई बधाई दिएर हौसला दिएर सहयोग गर्न म अनुरोध गर्दछु। प्रदेश अध्यक्ष टिकाराम थापा उहाँलाई पनि यो कमिटीलाई एकदम अब बधाई दिएर सहयोग गरिदिन अनुरोध गर्दछु। केन्द्रीय सदस्य एकेश्वर पोखरेलज्यूलाई पनि बधाई दिएर सहयोग गरिदिन अनुरोध गर्दछु। र यही प्रक्रिया अन्तर्गत आजको निर्वाचनको क्रममा जिल्ला अध्यक्षमा दीपक बहादुर थापा, अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको हुनाले उहाँलाई ताली साथ सबैले ताली बजाइदिन अनुरोध गर्छु। म उठ्न।
यो विद्यालय व्यवस्थापन सम्बन्धी महानगरीय कार्य समिति र जिल्ला स्तरीय कार्य समितिमा तपाईँहरू चयन हुनुभएकोमा यो निर्विरोध निर्वाचित हुनुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ। साथै मैले यो विद्यालय मन्दिर हो, पवित्र मन्दिर, त्यहाँबाट चाहिँ आउने जुन विद्यार्थीहरू हुन्, भोलि विद्यार्थीहरूको क्वालिटीको कुरा, त्यो क्वालिटीले ल्याउनुको लागि तपाईँहरूको चाहिँ भरपुर योगदान रहनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। र यो प्रजातान्त्रिक प्रणाली भनेको निर्वाचन मतपत्र मतदान मात्र होइन, यो पनि एउटा प्रक्रिया हो। तपाईँहरू प्रजातान्त्रिक प्रणालीबाट जब चयन हुनुभएको छ, यो एकदम अविस्मरणीय रहोस् कि तपाईँहरूको कार्यकालमा, छोटो छ कार्यकालमा आधाबाटै काम सुरु गर्नुहुनेछ र जिल्लामा भएका सम्पूर्ण विद्यालय र सम्पूर्ण त्यो विद्यार्थीहरूको चाहिँ सम्पूर्ण विद्यालय र अभिभावकहरूलाई चाहिँ समन्वय गरेर र शिक्षा समितिहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। आगामी दिनहरूमा तपाईँहरूको शिक्षा सम्बन्धी धेरैभन्दा धेरै तपाईँहरूको चाहिँ भरपुर लगानी होस्, तपाईँहरूको चाहिँ मानसिक रूपमा, तपाईँको आर्थिक रूपमा र चाहिँ भौतिक रूपमा पनि त्यस कार्यमा चाहिँ लगानी रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा तिता मिठा थोरै शब्दहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
हामी नगरपालिका र जिल्लामा पनि आएका छौँ र यो अभियानलाई, यो प्रयासलाई हाम्रा कार्यकालमा, हाम्रो कार्यकालमा हामी सबै स्कुलहरूको समस्या हामीले राम्रोसँग बुझेका छौँ। जुन समस्या एउटा डाक्टरले एउटा बिरामीको रोग जबसम्म पत्ता लगाउँदैन तबसम्म त्यसको औषधि काम लाग्दैन भने जस्तै हामीले हाम्रो समस्या र सामुदायिक स्कुलले भोग्नु परेका, व्यवस्थापन समितिले भोग्नु परेका समस्याहरू हामीलाई एकदमै थाहा छ र ती समस्याहरूमा हामीले दबाब सिर्जना गर्नुपर्ने र ती समस्याहरूलाई मलम लगाउने काममा हामी, मेरो र मेरो टिम सँगै म सदैव हिँडाउने छु र सबैलाई साथ लिएर यो अभियान, राष्ट्रिय अभियानलाई हामीले एउटा उचाइमा पुर्यायौँ भने निश्चित रूपमा नेपालमा शिक्षामा आएको विकृति र शिक्षामा एउटा अचम्मको कुरा के छ भने आज पञ्चायतकालदेखिबाट गणतन्त्रसम्म राज्यमा आउँदा सांसदहरू, मन्त्रीहरू, शिक्षक साथीहरू 75% हुन्छन्, तर शिक्षाको समस्या झन्झन विकराल बन्दै गएको अवस्थामा यो समूहले, यो दबाब समूहले राज्यलाई दबाब दिएर, हामी पनि नगरपालिकामा दबाब दिएर सही र एउटा निकास ल्याउन र गुणस्तरीय शिक्षा कायम गर्न हामी प्रतिबद्ध हुनेछौँ र यसका लागि हामी अनवरत लाग्नेछौँ भन्ने मेरो तर्फबाट र मेरो टिमको तर्फबाट म सम्पूर्ण नगरपालिका पोखरा महानगरपालिकाका 203वटै स्कुलका अभिभावक साथीहरूसित प्रतिबद्धता जाहेर गर्दै यो सन्देश प्रत्येक अभिभावक र अध्यक्ष अभिभावकहरूसित जाओस् भन्दै यो प्रतिबद्धता जाहेर गर्छु। हस्त, नमस्कार।
मेरो उद्देश्य चाहिँ सबभन्दा पहिला यो हाम्रो सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने पर्छ भन्ने कुरालाई लिएर सबै साथीहरूसँग सरसल्लाह बमोजिम म अगाडि बढ्नेछु र यो असार र साउन महिनाभित्रमा, यो 2 महिनाभित्रमा चाहिँ प्रथम चाहिँ म गाउँपालिका, यो 4वटा गाउँपालिकाको सम्मेलन भेला गराएर र त्यहाँको सम्मेलन गराउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। साथै गाउँपालिका र महानगरपालिकालाई समेटेर जिल्लामा सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि उच्च पहल गर्नेछु र त्यसको लागि सम्पूर्ण विद्यालयहरूमा मेरा साथीहरूलाई लिएर म विद्यालयको अनुगमन गर्न पनि आफै खटिएर जानेछु भन्दै जुन अगाडि बढ्ने कामहरू सम्पूर्ण साथीहरूसँग सल्लाह लिएर र मेरा अग्रजहरूसँग पनि सल्लाह लिएर मात्रै म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्ते, जय शैक्षिक संस्था।
र सम्पूर्ण सदस्यहरूलाई शपथ यहाँ उपस्थित भएर शपथ लिइदिनु हुन पनि म अनुरोध गर्दछु। जिल्ला कार्य समिति र नगर महानगर समिति दुवै एकैचोटि हुनेछ। यो शपथ कार्यक्रम दुवैलाई चाहिँ एकैचोटि एकैपटक चाहिँ सँगै यो शपथ गराइदिनु हुन म अनुरोध गर्दछु।
म यो महासङ्घको कार्य समितिमा को हैसियतले सत्य र निष्ठापूर्वक यो शपथ ग्रहण लिन्छु कि म कसैको पनि दबाब, तर्कात्मक वा प्रलोभनमा नपरी मैले जाने बुझेको यस महासङ्घको गोपनीयता भङ्ग नगरी निस्वार्थपूर्वक महासङ्घको उद्देश्य पूर्ति गर्ने तथा महासङ्घको निरन्तर सुदृढताको लागि मेरो सामर्थ्यले भ्याएसम्म हर तरहले आफ्नो जिम्मेवारी वहन गर्नेछु। साथै विधान विपरीत कुनै पनि कार्य गर्ने छैन। यदि गरेको खण्डमा यस महासङ्घको विधान 2070 बमोजिमको तथा प्रचलित नेपाल ऐन कानुन बमोजिमको दण्ड जरिवाना तथा कारवाही सहनेछु। धन्यवाद। सबैले आफ्नो नाम।
सर्वप्रथम नमस्ते, धन्यवाद नेपाल न्युज टेलिभिजनलाई। र जुन मलाई सामुदायिक विद्यालय व्यवस्थापन समिति कास्की जिल्लाको अध्यक्षमा मनोनित गर्नुभएकोमा सर्वप्रथम मलाई मनोनित गर्नुहुने सम्पूर्ण विद्यालय व्यवस्थापन समिति कास्की जिल्लाभरिका सम्पूर्ण व्यवस्थापन समिति अध्यक्षज्यूहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। साथै सदस्यज्यूहरू र जनप्रतिनिधिज्यूहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। र कास्की जिल्लाभरि रहेका सामुदायिक विद्यालय व्यवस्थापन समितिमा के कस्तो अवस्थामा विद्यालयहरू गुज्रिरहेका छन् र विद्यालयलाई कसरी हामीले सर्वसुलभ तरिकाले, व्यवस्थित तरिकाले कसरी हामीले प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउन सक्छौँ भन्ने मनन गर्दै उक्त विद्यालयहरूलाई अहिले भइरहेका नमुना विद्यालयहरू, जति पनि नेपालमा नमुना विद्यालयहरू छन्, नमुना विद्यालयहरूलाई अवलोकन भ्रमणमा ल्याएर र नमुना विद्यालयमा कस्तो शैक्षिकहरू गुणस्तरहरू भइरहेको छ त्यही गुणस्तर अनुसार नै हामी कास्की जिल्लाका सामुदायिक विद्यालयहरूलाई अगाडि बढाउनेछौँ। र त्यसको लागि नेपाल सरकारसँग र विभिन्न स्थानीय ती तहका स्थानीय निकायहरूसँग सम्पूर्ण राजनीतिक पार्टीहरूसँग पनि हामी मिलेर अगाडि बढ्दै विद्यालय व्यवस्थापन समितिलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाएर निजी विद्यालयको तुलनाको बराबरीमा हामी सामुदायिक विद्यालयलाई अगाडि लैजाने प्रण गर्दछौँ। पहिलाको तुलनामा निकै चेन्ज भइरहेको छ। अहिले पनि जति पनि सामुदायिक विद्यालयमा शिक्षक कर्मचारी हुनुहुन्छ उहाँले चाहिँ आफ्नै अध्यापन गराइरहेको विद्यालयमा नै आफ्नो बाबु नानीलाई पढाउन ल्याउनु भएको छ। त्यसको लागि म सम्पूर्ण जुन शिक्षक कर्मचारी हुनुहुन्छ उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र राजनीति नेपालको परिवेशमा जे कुरामा पनि राजनीतिक रूपले हस्तक्षेप गरिरहेको छ र विद्यालयमा सम्पूर्ण राजनीतिक कर्मीहरूलाई के भन्न चाहन्छु भने विद्यालयमा यो राजनीति रङ चाहिँ नदेखाउनु हुन अनुरोध गर्दै र राजनीतिक पाटोले गर्दाखेरि विद्यार्थीको जीवन नै बर्बाद हुने अवस्थामा पुगेको हुनाले यो राजनीति रङ चाहिँ विद्यालयमा प्रवेश नगराइदिनु पनि म अनुरोध गर्दै यसलाई चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत नै विद्यालय व्यवस्थापन समितिमा जो सदस्यहरू मनोनित भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ राजनीतिक शिक्षा भन्दा नि विद्यालयलाई गुणस्तर कसरी दिने भन्ने शिक्षा बोकेर आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको यो 3 वर्षीय कार्यकाल सुखद सरल बनोस्। धन्यवाद।
धन्यवाद, धन्यवाद। हजुरहरूको पनि उच्च प्रगति र सफल कार्यकालको शुभकामना हुँदै जुन न्युज नेपाल टेलिभिजनलाई पनि जुन यो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा, मेरो न्युज राखिदिनु भएकोमा यहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद टक्राउँछु। नमस्ते।
सामुदायिक विद्यालय लेखनाथ अथवा पोखरा महानगरपालिकाभित्र 203वटा छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने जुन प्रश्न छ, हामीले यो व्यवस्थापन समितिहरूको महासङ्घ र हाम्रो जुन अहिले त्यो महासङ्घ अन्तर्गत लेखनाथ पोखरा महानगरपालिकाको कार्य समिति अहिले बनेको छ यो बेलाबाट, त्यसले यो एउटा प्रेसर ग्रुप हो, राज्यलाई प्रेसर दिने ग्रुप हो र सबै ठाउँमा हामीले देखिरहेका छौँ यो देशमा पञ्चायतकाल आयो, प्रजातन्त्र आयो, अनि लोकतन्त्र आयो, गणतन्त्र आउँदा यो देशका सबै सांसद र मन्त्रीहरू 75% 80% हिजो शिक्षाबाट अथवा शिक्षकबाट गएका हुन्, तर सबैभन्दा धेरै व्यतिथि, सबैभन्दा धेरै राज्यको चाहिँ ठुलो लगानी भएछ, तर कुनै सबै आउटपुट त्यसको चाहिँ केही छैन। त्यसका लागि राज्य जिम्मेवार बनाउनका लागि र राज्य जिम्मेवार हुनुपर्छ र राज्य जिम्मेवार बन्नका लागि बनाउनको लागि हाम्रो यो समूहको यो समितिको चाहिँ ठुलो प्रयत्न रहन्छ। यसमा एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने अहिले जब गणतन्त्रको सङ्घीयात्मक संविधान आइसकेपछि राज्यमा तीनवटा सरकार छ। माविसम्मको लेभल हेर्ने के अरे 12सम्मलाई मावि मानेको छ र त्योसम्म हेर्ने अहिले नगरपालिका अथवा गाउँपालिकालाई राज्यले कानुनत जिम्मा दिएको छ। त्यस कारणले हामीले यस्ता विकृति, यस्ता स्कुलमा ठुलो विकृति छ, ठुलो असमझदारी छ। जस्तै विद्यार्थी छ, कुनै स्कुलमा विद्यार्थी छैन, शिक्षकको दरबन्दी बढी छ होइन, कुनै स्कुलमा दरबन्दी विद्यार्थी छन्, दरबन्दी छैन। अनि विशेष गरी यसलाई चाहिँ नगरपालिकालाई के अरे यी सबै वास्तविकता के हो त नि त्यो स्कुलको भन्ने जानकारी दिलाएर त्यो विद्यालयहरूलाई व्यवस्थापन गर्ने, त्यसको शिक्षाको गुणस्तर कायम गरेर गुणस्तर कायम गर्ने र गुणस्तर कायम गर्नतिर हाम्रो सबैभन्दा धेरै जोड हुन्छ। र गुणस्तर कायम गर्न सकिएको खण्डमा विद्यालयमा आफसे आफ बच्चाहरू बढ्छन्, विद्यालयको सरकारी विद्यालयको अथवा सार्वजनिक विद्यालयहरूको महत्त्व बढ्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसका लागि सम्बन्धित निकायलाई नै जिम्मेवार बनाउने हाम्रो पहिलो दायित्व।
हामी केन्द्रीय समितिको बैठक बसेको थियो। बैठक बस्दाखेरि हाम्रो पोखरा महानगरपालिकाको र काशी जिल्लाको समिति गठन नभइसकेको अवस्थामा महासङ्घको समिति गठन गर्नुपर्ने तड्कारोलाई अनि केन्द्रबाट नै म यहाँको प्रतिनिधि भएर म केन्द्रीय उपाध्यक्ष भएको नाताले यहाँको चाहिँ निर्वाचन सम्पन्न गर्ने भनेर मलाई खटाइएको थियो र म खटिएको केन्द्रीय उपाध्यक्ष हो। र त्यसगरी म यहाँको काशीको मात्रै होइन, यो गण्डकी प्रदेशको 11वटै जिल्लामा म अरू ठाउँमा पनि गएर यो जिल्ला र नगर सम्बन्धी वडा यो स्थानीय तह सम्बन्धी निर्वाचन सम्पन्न गर्नुपर्ने मेरो दायित्वमा आएको छ। त्यस कारणले अहिले बल्ल काशीको नगरको र काशीको स्थानीय उस पालिकाको हामीले अहिले सक्यौँ। अब त्यसपछि हामीहरूको यो समिति गठन सम्बन्धी अरू ठाउँमा भइरहन्छ र यो सबै समितिहरू गठन भइसकेपछि शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयलाई कसरी त्यहाँका अभावहरू, त्यहाँका सेमिनार गोष्ठीहरू चाहिँ विद्यालय व्यवस्थापन समितिलाई गर्नुपर्ने आवश्यकता छ। हामी विभिन्न तह र तब्काका सरकारहरूसँग डिलिङ गरेर हामीले विभिन्न कार्ययोजनाहरू लिएर विभिन्न योजनाहरूमा चाहिँ हाम्रो महासङ्घको चाहिँ प्रतिनिधित्व गराउने गरी हामी काम गर्ने गरी हामी खटिएका छौँ। त्यसको लागि हाम्रो केन्द्रमा केन्द्रीय समितिले काम गर्छ भने प्रदेशमा हाम्रो प्रदेश समिति छ र त्यसपछि स्थानीय तहमा नगरपालिका र गाउँपालिकाका प्रतिनिधिहरूले आफ्नो क्षेत्रमा यो सामुदायिक विद्यालय समिति र यसका आवश्यकताहरू साझेदारी गरेर सरकारको र सामुदायिक विद्यालयको एउटा चुनौती जुनहरू छन् त्यसलाई निराकरणको लागि हामी सशक्त।
हामीले यो सामुदायिक विद्यालयलाई हामीले के छ भने अब यो प्राइभेट बोर्डिङहरू सञ्चालनसँग कम्पिटेटरमा प्रतिस्पर्धामा लैजानलाई हामीले गभर्मेन्टहरूसँग यसबारेमा नीतिगत कुराहरू परिवर्तन गरेर यो व्यवस्थापनलाई हामीले चाहिँ यो अभिभावक, विद्यार्थी र टिचर प्लस चाहिँ व्यवस्थापनहरूलाई तिनवटा विङ्सलाई मिलाएर समन्वय गरेर लिएर जान सकियो भने हामीले जुन प्राइभेट सेक्टरमा खोलिएका बोर्डिङ स्कुलसँग प्रतिस्पर्धा गर्न सकिन्छ भनेर हामीले विभिन्न योजनाहरू हामीले सरकारलाई चाहिँ प्रस्तुत गरेका छौँ। यसमा यसको लामै छ। फेरि यो विद्यालयभित्र नितान्त सङ्गठन रहित हुनुपर्छ, राजनीतिक यसमा चाहिँ शून्य हुनुपर्छ। यसमा सीमित पढाइको शैक्षिक स्तर कसरी गुणस्तर बढाउने भन्ने शिक्षकहरूले पनि त्यो मानसिकताले काम गर्नुपर्छ र त्यसमा व्यवस्थापन समितिकोले पनि त्यही अनुसारले काम गर्नुपर्छ र त्यसमा विद्यार्थीहरूको भूमिका पनि त्यही हुनुपर्छ।